यो स्किल टेस्ट भनेको चाहिँ के हो त भन्दा तपाईहरुसँग कतिको स्किल छ है भन्ने कुरा टेस्ट लिने हो के उसले। किन त भने भोलि तपाईले यहाँबाट भाषा मात्रै पास गरेर जानुभयो भने के हुन्छ त भन्दा त्यहाँ फिजिकल्ली काम गर्ने हो नि त हामीले। त्यहाँ फिजिकल्ली काम गर्ने बेलामा चाहिँ तपाईहरुलाई विभिन्न खालका कठिनाइहरू सिर्जना हुन सक्छ। तपाईलाई कठिनाइ सिर्जना हुनु भनेकै के हो त, कम्पनीलाई पनि एक हिसाबले के हो त कठिनाइ सिर्जना हुने हो। त्यही भएर आफूलाई पनि आयो नि त त्यो हेम्पर त कसलाई पनि भयो त, कम्पनीलाई नि भयो। त्यही भएर कम्पनीले चाहिँ इपिएसको माध्यमबाट यसरी कोरियामा कामदारहरू लैजाँदाखेरि कम्पनीको मान्छेहरू सेफ हुन खोज्छ। उनीहरूले जे रिक्वेस्ट गर्यो एचआरडीले त त्यही मान्ने हो, किन भन्दा मान्छे सप्लाई गर्ने त त्यही हो नि त कम्पनीमा। त्यही भएर कम्पनीको मेन कम्पनीवालाहरूले जे रिक्वेस्ट गर्छ, अनुरोध गर्छ, त्यही कुरा मान्नु पर्यो हैन। अनि उनीहरूले चाहिँ के गर्छ त, मान्छे क्यापेबल होस् भन्ने चाहन्छ नि त है। क्यापेबल हुनलाई के हुनु पर्यो त, क्यापेबल छ कि छैन भनेर एकदम ठ्याक्कै थाहा हुनलाई उसले फिजिकल्ली रूपमा चाहिँ ऊ क्यापेबल छ कि छैन भन्ने थाहा हुनलाई चाहिँ के हुनु पर्यो त, तपाईँहरूको टेस्ट लिनु पर्यो। त्यही भएर यो स्किल टेस्ट चाहिँ सुरु भएको। अब कतिपयले क्वेसन गरिरहेको हुन्छ कि यता फेसबुकतिर हैन, यता औँलो अलिकति यस्तो भएछ सर हैन, यहाँ दाग लागेछ है, यस्तो भएछ भनेर सोधिरहनु भएको हुन्छ। हो, त्यसमा चाहिँ जेनरली कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो त भने तपाईँ फिजिकल्ली रूपमा चाहिँ काम गर्नको लागि तपाईँलाई बाधा व्यवधान पुग्ने खालको अवस्था छ कि छैन त है। जस्तै मान्नुहोस् त, यो औँलो भयो नि, यो औँला है, यो दुईवटा औँला कति इम्पोर्टेन्ट छन् हेर्नु त। यो तपाईँको यो दुई हातमा यो दुईटा औँला भएन भने यो हातको केही काम छ?
छैन।
केही काम गर्न सक्दैन यो हातले हेर्नु है। अझै के हुन्छ, यस्तो मेन नसा नै हैन, यसको मेन नसा नै यो बुढी औँलातिर केन्द्रित हुन्छ है, यतातिरको नसा त्यति धेरै इम्पोर्टेन्ट हुँदैन। जस्तै तपाईँले यो औँला चाहिँ नभए पनि तपाईँले टेन्टेटिभली लगभग धेरै जसो काम गर्न सक्नुहुन्छ, तर यो औँलाहरू भएन भने तपाईँले काम गर्न सक्नुहुन्न। त्यही भएर इजिली तपाईँ बुझ्न सक्ने कुरा चाहिँ के हो त भन्दा यो चोर औँला र बुढी औँलामा कसैको हेम्पर भएको छ भने त्यो मान्छे कोरिया जान पाउँदैन। इजिली बुझ्न सकिने कुरा। जस्तै तपाईँको हेर्दाखेरि ठिकठाक छ हात चाहिँ, तर हात चाहिँ हातमा पावर छैन भने त्यो मान्छेले कोरिया जान इपिएस भाषा परीक्षा पास गर्यो भने पनि जान पाउँदैन। त्यसको लागि के टेस्ट लिइरहेको हुन्छ त, यो हुन्छ नि ह्यान्ड ग्रिप। यो ह्यान्ड ग्रिप चाहिँ किन लिन्छ त उनीहरूले, ह्यान्ड ग्रिप के टेस्ट किन गर्छ त भने कतिको पावर छ त यसको हातमा। त्यसमा तपाईँको 5-10 हुनुपर्ने भन्दा कम भएर केही फरक पर्दैन, तर एटलिस्ट तपाईँले उसले खोजेको मापदण्ड भन्दा 5-10 यताउता भएर केही फरक पर्दैन कि, त्यो फेलै हुँदैन त्यस्तो मान्छे। अलिकति कसैको बढी पनि हुन सक्ला पावर, अलिकति कम पनि हुन सक्ला, त्यसलाई त्यसले इजिली लिन्छ उनीहरूले है, त्यसमा केही हुँदैन। तर 2-4% पनि त्यसले तान्नै सक्नु भएन तपाईँको हातले भने तपाईँको त सोझै त्यो हात चाहिँ कमजोर छ भन्ने थाहा भयो नि त होइन। त्यस्तो मान्छे चाहिँ कोरिया जान पाउँदैन।
आउँदैन।
दुवै हातमा तपाईँको पावर हुनु पर्यो, एउटा हातमा भएर भएन, दुइटै हातमा पावर हुनु पर्यो। पावर भनेको अरूसित तुलना गर्दाखेरि अरूको जत्तिकै हुनुपर्छ भन्ने छैन। मैले भने त 5, 10, 15 यस्तो यताउता भएर नि केही हुन्न। हुन त चाहिने भन्दा बेसी ताने त त्यो त सुनमा सुगन्ध भइगयो। यदि ल उसले 40 मापदण्ड तोकेको छ भने तपाईँले 30 तान्नुभयो, 25 तान्नुभयो भने त्यति साह्रो त्यहाँ रोइहाल्नु पर्ने, रोइ कराई गर्नुपर्ने अवस्था चाहिँ आउँदैन। अब यो हुन्छ फेरि हेर्नु, यो चाहिँ तपाईँको यो पावर तान्ने, यो पावर तान्ने हुन्छ। पावर किन तान्ने हो त, किन तान्न लगाउँछ त तपाईँहरूलाई भने यदि तपाईँको यो मेरुदण्डको हड्डी जुन छ नि, मेरुदण्डको समस्या ब्याक पेन हुन्छ नि है, ब्याक पेनको समस्या छ भने यो तान्यो भने त्यो खुद्रुकै त्यहीँ बस्छ। अब उसले ब्याक पेन भएको मान्छेलाई लग्यो भने कोरियामा उसलाई फाइदा हुन्छ त?
हुँदैन।
हुँदैन। तपाईँहरूलाई यहाँबाट कोरिया लाँदाखेरि चाहिँ उनीहरूले चाहिँ तपाईँलाई चाहिँ केही रकम डिपोजिट गरेर मात्रै तपाईँहरूलाई लाने हो है, त्यत्तिकै लान पाउँदैन। उनीहरूको त खर्च भइसकेको हुन्छ नि, लगानी भइसकेको हुन्छ तपाईँहरूलाई किन्दाखेरि। एक हिसाबले भन्ने किन्ने नै मान्नुहोस् न होइन, तपाईँहरूलाई के हो त किन्ने नै हो उनीहरूले। तपाईँ कहिले फिल गर्नुहुन्छ भने उहाँ गएर त्यो रोजगार तालिम लिनुहुन्छ नि, हो त्यति बेला फिल गर्नुहुन्छ कि हामीले त किनेर यिनीहरूले खसी बाख्रा जस्तै लिएर गइरहन् भन्ने फिल हुन्छ।
लिएर
त्यतिखेर चाहिँ अलि नराम्रो फिल हुन्छ है, तर अरू हिसाबले केही हुँदैन त्यस्तो होइन। तर त्यति बेला चाहिँ अलिकति मलाई पनि त्यो फिल भएको थियो कि अलिअलि। हुन त म त जे परे पनि म गर्छु भन्ने सोचेर त गएको थिएँ म पनि होइन।
जस्तो काम गर्दा पनि म सानो हुन्न भन्ने कन्सेप्ट भएको मान्छे हो है। त्यही भएर म मेन्टली रेडी नै भएको थिएँ, मलाई केही समस्या भएन होइन। तर अलिअलि कसो कसो त्यो फिल चाहिँ हुँदो रहेछ क्या त्यतिखेर चाहिँ। तपाईँहरूलाई केही पैसा उनीहरूले लगानी गरेका हुन्छन् कि तपाईँले त्यहाँ केही समय नै काम गर्नु भएन भने त उनीहरूको लगानी त त्यहाँ डुब्यो नि। हो, त्यो लगानी किन डुबाउन चाहन्छ? कोही कसैले डुबाउन चाहन्छ त आफ्नो लगानी? चाहँदैन। हो, त्यही भएर तपाईँहरू क्यापेबल मान्छेहरूलाई मात्रै सेलेक्ट गर्न चाहन्छ कम्पनीहरूले। त्यो वातावरण मिलाइदिनलाई एचआरडीले चाहिँ के गरेको हो त, यस्तो स्किल टेस्टहरू लिएको हो। अनि अब तपाईँको मेजरमेन्ट गर्ने जुन ठाउँ छ होइन, मेजरमेन्ट गर्ने के हुन्छ, त्यो सिलिन्डरहरूमा चाहिँ पानीको मात्राहरू खन्याएर होइन नाप्ने कुराहरू हुन्छ होइन। अनि अब जोइनरीको चाहिँ के हुन्छ भन्दा त्यो पजलहरू जस्तो मिलाउने हुन्छ वुड जोइनरीमा चाहिँ। अनि त्यो बेसिकल्ली चाहिँ तपाईँको यो चुरीहरू छिराउने एउटा टेस्ट हुन्छ होइन। त्यो टेस्ट चाहिँ चुरीहरू छिराउने खालको जुन टेस्ट हुन्छ नि, हो त्यो टेस्ट चाहिँ किन गराउँछ त भन्दा मान्छे कतिको फास्ट छ त यो काममा, काम गर्ने सिलसिलामा यसको हात चाहिँ कतिको फास्ट छ त। हात फास्ट भएको मान्छे नि चाहियो, भाषा मात्रै राम्रो भएर भएन। त्यो चुरी चाहिँ 1 मिनटको टाइम तोकेको हुन्छ, त्यो 1 मिनटको टाइमभित्र चाहिँ उसले त्यो सबै चुरी छिराइसक्नु पर्यो। यदि छिराएन र उसले ल 1 मिनट 5 सेकेन्ड जति लगायो भने पनि उसले पास गर्न सक्ला, त्यो फेलै गर्छ भन्ने होइन, अलिकति नम्बर कम दिने मात्रै हो है। कतिको रेसियोमा उसले गर्यो त काम भने अब अलिकति 5-10 यताउता हुँदैमा त्यो त्यस्तो साह्रै आपत्ति हुन्न कि। जस्तै तपाईँले 1 मिनटमा त्यो चुरी छिराउनु पर्ने, 1 मिनटमा चाहिँ त्यो चुरीहरू सबै छिराइसक्नु पर्ने जुन साइज अनुसारको हो त्यो चाहिँ छिराइसक्नु पर्नेमा तपाईँले 1 मिनटमा आधा पनि गर्नु भएन, 3-4 भागको एक भाग पनि गर्नु भएन भने त तपाईँ त लोद्धर मान्छे रहेछ भन्ने थाहा पाइहाल्छ नि त उसले होइन। त्यस्तो भयो भने तपाईँलाई चाहिँ फेल गरिदिन्छ। त्यही भएर त्यसको प्र्याक्टिस हामीले छिटोभन्दा छिटो गर्न सक्ने बन्नु पर्यो। तर मेरो बाबाई मैले यहाँ 5 सेकेन्ड यताउता हुँदैमा म फेलै हुन्छु कि भन्ने त्यति साह्रो टेन्सन पनि लिन जरुरी छैन है। यी कुराहरू चाहिँ के हो त भन्दा जोइनिङमा चाहिँ अर्को पनि हुन्छ, एउटा यो भयो चुरीवाला, अनि एउटा चाहिँ त्यो के हुन्छ सिन्का। सिन्का भन्नाले यो किलाहरू, के किलाहरू त्यो साइज अनुसारको हुन्छ, छुट्टा छुट्टै त्यो लाइनमा किला आफ्नो त्यसको साइजमा चाहिँ मिल्ने गरी हामीले लोड गर्ने हो, राख्ने, त्यो पुवालमा ठ्याक्कै मिल्ने खालको साइज जुन हो त्यही अनुसारको पुवालमा लगेर त्यहाँ मिलाउने खालको हुन्छ अर्को होइन। अब त्यो प्र्याक्टिस यहाँ गराइहालिन्छ होइन, त्यस्तो हुन्छ। अनि त्यसपछि त्यो पजल मिलाउने जस्तो टाइपको हुन्छ, एउटा चाहिँ नट कस्ने खालको हुन्छ होइन, एसेम्बलिङमा त्यो चाहिँ नट कस्ने टाइपको हुन्छ। अनि अर्को चाहिँ के हुन्छ, त्यही मेजरमेन्ट गर्ने भयो होइन। यी कामहरू किन दिन्छ त तपाईँहरूलाई भने यसको हात चाहिँ काम गर्दाखेरि कतिको फास्ट छ त है, कतिको छिटो गर्न खोज्छ त, सक्छ त हो, त्यो हेरेर के गर्छ त भन्दा 5-10 कम भएर केही हुन्न। तर एउटै कुरा चाहिँ के फरक पर्छ भने हात छिटो भएको मान्छेलाई चाहिँ सेलेक्ट गर्न खोज्यो साउले भने एचआरडीसित उसले के रिक्वेस्ट गर्छ त, यसको स्किल टेस्ट कस्तो गरेर रहेछ देखाइदिए मलाई भन्छ होइन। त्यो भिजुअल खिचेर राखेको हुन्छ एचआरडीले है, ल यसको यो हो भनेर टक्क देखाइदिन्छ। अब त्यहाँ मध्येको त के हो त भन्दा हामीलाई त्यो जब एप्लिकेसन फर्म भरिसकेर हामी रोस्टरमा जब जान्छौँ त्यो मध्येको उसलाई चाहिने इस्यु हुने बेलामा के हाम्रो भनौँ न है, इस्यु हुने बेलामा चाहिँ एकजना मान्छे चाहिएको छ भने कतिवटा छान्छ त उसले, 3वटा पठाइदिएको हुन्छ रोजारले होइन, के भन्छ एचआरडी कोरियाले, दुईजना त फिर्ता आउने हो नि त त्यहाँबाट। अब हेर्नु त हामी त्यो 3जना मध्येमा पर्नको लागि हामीले के गर्नुपर्छ त, यो स्किल टेस्टमा राम्रो गर्नु पर्यो कि छिटो भिसा लाग्नको लागि पनि, छिटो हाम्रो इस्यु हुनको लागि पनि, हामी हायर छिटो हुनको लागि कम्पनीले मन पराउने बन्नको लागि हामीले के गर्नु पर्यो त, यो स्किल टेस्टमा राम्रो गर्नु पर्यो। यो भयो, यो प्र्याक्टिकलहरू यो यसको कारणले हुन्छ। के को लागि हो त त्यो प्र्याक्टिकलहरू भनेको हात छिटो कतिको छ कसको भनेर हेर्न खोज्छ नि साउले, त्यति बेला चाहिने हो होइन। अनि मैले यो ह्यान्ड ग्रिपको र यो त भनिसकेँ होइन, यो ब्याक पेनवाला मान्छे छ कि भनेर। ब्याक पेन भएको ढाड सड्केको मान्छेले त काम गर्न सक्दैन नि त कोरियामा गएर है, कतिपयको समस्या भइरहेको छ अझै। त्यही भएर अहिले यो ब्याक पेनको र यो ह्यान्ड ग्रिपको त एकदम नेसेसरी नै बनाइदिएको छ है। यो हात छिटोवाला जुन होइन टेस्ट हुन्छ नि, हात कसको कसको छिटो छ भनेर टेस्ट गर्ने, त्यो।
त्यो चाहिँ त्यति नेसेसरी छैन खासमा, त्यो नगरे पनि हुने हो खासमा हैन। तर साहुकारले खोज्छ होला हैन, बेला बेलामा यो देखाइदियो मलाई भन्छ होला एचआरडीसँग हैन। अनि एचआरडीले त उनीहरूले खोजे जस्तो इन्भाइरोमेन्ट बनाइदिनु पर्यो नि त। आफूले सरोकार राखेका कामदारहरूलाई उसले कम्पनीहरूले छनौट गरिदिइराख भने त उसले त इन्भाइरोमेन्ट मिलाइदिनु पर्यो, एचआरडीको कामै त्यही हो। त्यही भएर त्यो पनि गराउने हो खासमा चाहिँ है। अब अर्को कुरा आयो के त भन्दा हाम्रो इन्टरभ्यूको पाटो। इन्टरभ्यूको पाटो चाहिँ के हो त भने इन्टरभ्यूमा चाहिँ मेन पाटो भनेको चाहिँ तपाईँहरूको के हुनुपर्छ भन्दा छागी सोगे। मुख्य हुनुपर्ने भनेको के हो त? छागी सोगे तपाईँको एकदम राम्रो हुनुपर्छ। र छागी सोगे मैले यहाँ तपाईँहरूलाई यो खेसरा देखाए तापनि तपाईँले आफ्नै तरिकाले आफ्नो मौलिक तरिकाले छागी सोगे बनाउनु भयो भने त्योभन्दा राम्रो केही कुरा हुँदैन। मैले त यहाँ हिन्ट्स दिने मात्रै हो हैन। तपाईँले आफ्नै तरिकाले, किन भन्दा तपाईँहरू त त्यो बनाउन नसक्ने त हुनुहुन्न नि त, छागी सोगे बनाउन नसक्ने हुनुहुन्छ र कोही पनि हुनुहुन्न, यहाँ एकैजना हुनुहुन्न। त्यही भएर तपाईँले त्यो छागी सोगे चाहिँ आफ्नै खालको मौलिक बनाउनु भयो भने हुन त लगभग लगभग त मौलिकै हुन्छ हैन, किन भन्दा सबैको एकनासै त हुँदै हुन्न नि परिचय त फरक हुन्छ, त्यो हिसाबले त हुने नै भयो। तर त्यसमा पनि आफूले अलि एक्स्ट्रा तर्क एक दुईवटा के कम्तीमा धेरै नभए पनि एक दुईवटा तर्क चाहिँ आफ्नै हिसाबले राखेर तपाईँले त्यो प्र्याक्टिस गर्नुभयो भने त्यसमा अभ्यस्त हुनुभयो भने चाहिँ तपाईँको धेरै बेटर हुन्छ। त्यो यति त्यसलाई राम्रो मान्छ नि उनीहरूले त्यो पोइन्टलाई। अनि यो किन गर्छ त भन्दा यो इन्टरभ्यूको पाटो जस्तै छागी सोगे भयो, अनि यो अरू कुराहरू छ नि सोध्ने, क्वेसन सोध्ने, सामने राखेर क्वेसन सोध्ने जुन हुन्छ नि, सामान्य बोलीचालीको भाषामा ऊ चाहिँ कतिको अब्बल छ त। कोरियामा गएर यसले कोरियन जनजीवनसँग घुलमिल हुँदाखेरि चाहिँ कतिको यसलाई भाषाले चाहिँ हैन भाषा राम्रो जानेको छ, कतिको सहज हुन्छ त। सहज नहुने मान्छे छ भने त्यसलाई नलैजाउँ भन्ने उद्देश्य हुन्छ। अब हाम्रो 51 पाठमा छ नि त हाम्रो कस्तो कस्तो मान्छेलाई कोरिया लाने भनेर 51 पाठमा हामीले पढिसकेको हो नि है। कस्तो मान्छेलाई सामान्य जनजीवनमा चाहिने बोलीचालीको भाषाहरू चाहिँ उसले सहजै बोल्न बोलीचाली गर्न सकोस्, त्यस्तो हुन्छ एउटा मापदण्ड।
सामान्य जनजीवन भाषा एउटा कारखाना
अर्को के हुन्छ, कम्पनीभित्र हुने दुर्घटना जुन हुन्छ नि, कम्पनीभित्र हुने दुर्घटनाबाट चाहिँ बच्नको लागि चाहिने जुन कुराहरू हुन्छ नि त्यसको बारेमा कतिको नलेज छ। इपिएसमा आउने नै क्वेसन त्यही त हो नि। अनि कोरियन संस्कृतिको चाहिँ उसले कतिको नलेज राखेको छ यही कुरामा होइन केन्द्रित हो नि।
ज्ञान छ।
हाम्रो इपिएस टपिक इक्जाममा तपाईँले के दिनुभयो, यही तिनवटा कुराभन्दा बाहिर जानुभयो छैन हो। यही कुराको हो। अब यही कुरा अन्तर्गतको त्यो सामान्य जनजीवनमा गरिने बोलीचाली जुन हुन्छ त्यो सेक्टरमा चाहिँ यो कतिको क्यापेबल छ त यो मान्छे भन्ने टेस्ट गर्नको लागि यो छागी सोगे अनि यस्ता खालका यी क्वेसनहरू जुन हुन्छ नि, डाइरेक्ट क्वेसन सोध्ने कुराहरू हुन्छ नि, त्यसमा चाहिँ सामान्य बोलीचालीमा चाहिँ यो पोख्त छ कि छैन, सामान्य बोलीचाली यसले सजिलैसँग गर्न सक्छ कि सक्दैन कोरियामा गएर भन्ने खालको टेस्ट गर्नको लागि चाहिँ यो तपाईँको इन्टरभ्यूको पाटो आउँछ। एकदम हार्ड क्वेसन सोध्दैन, यति कुरा तपाईँ ढुक्क हुनुहोस्, हार्ड क्वेसन तपाईँलाई सोध्दै सोध्दैन। सोधिहाल्यो भने एउटै कुरा के सोध्ला भन्दा तपाईँ गएर कम्पनीमा काम गर्दाखेरि काम गर्ने परिवेशमा जुन हुने क्रियाकलापहरू हुन्छ नि त्यो चाहिँ केसित रिलेटेड हुन्छ भने हामीले इपिएस टपिक पढ्यौँ नि त्यही बेलामा, जस्तै कम्पनीमा आगो लागि भयो भने के हुन्छ, तैँले के गर्छस् भनेर सोध्यो भने त हामी भन्न सक्छौँ नि त सजिलै। गाह्रो छ र क्वेसन, त्यो सँगै काम गर्ने मान्छेलाई चाहिँ गाह्रो भयो भने, साथीलाई गाह्रो भयो भने तपाईँले के गर्नुहुन्छ भन्ने क्वेसन हो। अब यो त हामीले दिन सक्छौँ नि। अनि एउटा कुरा चाहिँ यो कोरियन जनजीवनमा चाहिँ सामान्य बोलीचालीको कुराहरूमा चाहिँ यसले काम चलाउन सक्छ कि सक्दैन भन्ने एउटा टेस्ट हो। अर्को कुरा चाहिँ डुप्लिकेट परीक्षार्थीले इक्जाम दिएर कटायो कि भन्ने पनि उनीहरूलाई शङ्का रहिरहेको हुन्छ। अब अर्कै मान्छेले दियो भने त त्यहाँनिर चाहिँ के हो त, यो स्किल टेस्टको बेलामा चाहिँ अर्को मान्छेलाई पठाएर त भएन, त्यहाँ स्किल टेस्टको बेलामा चाहिँ त्यही मान्छे जानु पर्यो होइन। होइन, जे मान्छे हो जो मान्छे हो डुप्लिकेट मान्छे आयो भने त त्यसले त इन्टरभ्यू त यसरी दिन त सक्दैन, बोल्नै सक्दैन त्यो मान्छे हो। त्यही भएर चाहिँ यस्तो कुराहरूको टेस्टको लागि, यस्तो कुराहरूमा उनीहरू क्लियरिफाई हुनको लागि तपाईँहरूलाई स्किल टेस्ट गर्ने हो। त्यही भएर अब हामी यी कुराहरूमा पोख्त हुनु पर्यो कि यो छागी सोगेमा, छागी सोगे आफ्नै हिसाबले कसरी हुन्छ, अब यसैको आधारमा बनाउनु भयो भने पनि ठिकै छ होइन। अब यो भएन र होइन मैले यसमा अलिकति होइन मोडिफाई गर्छु भनेर आफ्नै तरिकाले बनाउनु भयो भने धेरै राम्रो। त्यही भएर अब त्यो इन्टरभ्यूको पाटोमा चाहिँ है, इन्टरभ्यूको पाटोमा चाहिँ के के क्वेसनहरू सोध्छ त? सपोज छागी सोगे छ माथि हेर्नु है, छागी सोगेमा चाहिँ के छ त भने 안녕하십니까 भन्नुभयो। पहिला सुरुमा चाहिँ के त हात यस्तो गर्ने, यो एक्सनमा तपाईँले के गर्नु 안녕하십니까 झुकेर यति गरेर भन्ने होइन, किनभने सम्मान गर्नु पर्यो नि त उनीहरूलाई त होइन। हामीले 안녕하십니까 भन्ने होइन। अनि त्यसपछि छे इरुमुन, यो खेसरा हो, यही डिटो नबनाउनुहोस्, तपाईँले अलिकति मोडिफाई गरे पनि हुन्छ होइन, आफ्नै हिसाबको बनाउँदा धेरै राम्रो हो, यो त हिन्ट्स दिएको मात्रै हो। छे इरुमुन, अब आफ्नो नाम के हो, जस्तै थापा पारस इम्निदा भन्नु पर्यो यहाँ, थापा पारस इम्निदा। अनि छे खोयाङुन भनेको मेरो गाउँको घर चाहिँ कुन ठाउँ हो, अब कैलाली इम्निदा भन्नु पर्यो यहाँ होइन।
कैलाली।
पारसीले भन्दाखेरि नाम उहाँको राखेँ